आज चाहिँ
यो चाहिँ टोटे, टोटे नै गोलभेडा, गोलभेडा।
Hello everyone, welcome back to my channel. सबैलाई जय मसीह, नमस्ते। फेरि पनि तपाईहरुलाई नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। आज हामी बिहानको 5 बजे हामी चाहिँ क्यारीबारीमा हामी आएका छौँ। अनि हल्का हामीले चाहिँ आफ्नो गार्डनिङ गरेका थियौँ। हामीले हल्का अगाडि क्यारीबारीमा चाहिँ मकै लगाएका थियौँ खानको लागि। अनि आज चाहिँ हामी चाहिँ बिहान बिहान उठेर चाहिँ हामी छिटोभन्दा छिटो बिहान उठेर हामी चाहिँ यहाँ मकैलाई गोडगाड गर्नको लागि हामी आएका थियौँ। थाहा छ। अनि अहिले चाहिँ यो सिजन चाहिँ एकदमै चर्को घाम अनि एकदमै गर्मीको कारणले चाहिँ मकैहरू सबै सुकिरहेका छ।
बिहान उठ्यौँ।
मकै गोड्नको लागि हामी बिहानै उठेका छौँ। तपाईँहरू मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि तपाईँहरूले मलाई माया गर्नुभयो भने मेरो च्यानललाई, अनि म अझै पनि मिठो मिठो माया माया लाग्दो भिडियोहरू तपाईँहरूको अगाडि ल्याउने नै छु। अनि आज चाहिँ हामी चाहिँ बहिनी लक्ष्मी र म र मम्मी उठेर चाहिँ हामी चाहिँ यो मकैलाई चाहिँ हामी चाहिँ गोडमेल गर्न आएका छौँ। अनि यो बिहानको समय हामी चाहिँ धेरै छिटो कहिले उठ्दैनौँ, जहिले पनि हामी त्यही 7-6 बजे नै उठिरहेका हुन्छौँ। तर 5मा त्यस्तैमा हामी उठेका थियौँ। अनि अहिले चाहिँ हामी 5 बजिसकेको छ। हामी चाहिँ यहाँ तल आइसकेका छौँ र हामी हल्का रमाइलो गर्दै हामीले चाहिँ आज चाहिँ बिहानै बिहानै भ्लग स्टार्टिङ गरेका छौँ। अनि यो कति सुन्दर देखिरहेको छ यो वातावरण। आज यस्तो बिहान हामी उठ्दाखेरि चाहिँ कति शीतल हुँदो रहेछ, हामी थाहा पनि थिएन। हामी चाहिँ यो गर्मीमा चाहिँ यति घाम चर्किसक्थ्यो कि बिहान बिहान, त्यही भएर चाहिँ आज हामी यस्तो अँधेरोमा सिमसिमे उज्यालोमा चाहिँ हामी उठेर आउँदाखेरि चाहिँ कस्तो आनन्द लागिरहेको छ, कति शीतल भइरहेको छ। यसरी बाहिर हामी उभिरहेका छौँ। अलिक दिउँसोमा त हामी चाहिँ बाहिर हामी देखिन पनि सक्दैनौँ, यस्तो घाम लागेको हुन्छ कि बेलुकाको 4 बजे कि बिहानको 4 बजे हुने शीतल। अनि त्यही भएर चाहिँ हामी आज चाहिँ यस्तो सुन्दर वातावरणमा हामी चाहिँ आज बिहान बिहान हामी काम गरेर तपाईँहरूको अगाडि हाम्रो भिडियोहरू हामी है ल्याउनेछौँ। अनि साथीहरू, अनि तपाईँहरूको चाहिँ ठाउँहरूमा चाहिँ के के लगाउनु भएको छ, अर्ग्यानिक कुराहरू कतिको खाइराख्नु भएको छ, त्यो कुराहरू चाहिँ हजुरले हाम्रो कमेन्टमा राखिदिनु होला। अनि फेरि हामीले चाहिँ मकै लगाएका छौँ। मकैभित्र चाहिँ हामीले भेन्डी अनि काँक्राहरू पनि लगाएका छौँ। यो चाहिँ डल्ले खुर्सानीहरू चाहिँ, डल्ले खुर्सानीहरूको साथीहरू हो। यो चाहिँ ठुलो सानो डल्ले च्याप्टो अनि छोटोवाला चाहिँ खुर्सानी हो यो। अनि यहाँ सागहरू पनि छन्। अनि हाम्रो चाहिँ क्यारीबारी चाहिँ एकदमै ठुलो छ। अनि अरूहरूको क्यारीबारीमा त कस्तो मकैहरू कति टिठलाग्दो भएको छ क्या, टिठलाग्दो क्या टिठलाग्दो, किनभने पानी नभएर तिनीहरू यस्तै मुर्झाएका छन् कि तिनीहरू। अनि हाम्रोमा चाहिँ कस्तो हेर्नुहोस् त, यति ठुला ठुला भइसकेर पनि हरिया भइसकेका छन्। अब चाहिँ आज हामीले गोड्यौँ भने छिटो यिनीहरू ठुलो हुन्छ नि, अन्त त्यसपछि हामी चाहिँ यसमा लागेको फल हामीले टिपेर पनि हामीले हजुरलाई। मकै चाहिँ अलिकति बाक्लो पनि भएको छ। यो मकैलाई चाहिँ हामी निकालेर अर्को ठाउँमा पनि रोप्छौँ, किनभने यसको जरा हुने बेलासम्म, सास हुने बेलासम्म चाहिँ यो
आस हुन्छ,
राम्रै हुन्छ, ठुलो हुन्छ, नत्र भने अलि राम्रोसँग जरा समातेन भने त मर्छ। अनि आज चाहिँ
हाम्रो लोकल खुर्सानी, खुर्सानीमा चाहिँ कस्तो फल फलेछ हेर्न खुर्सानी साथीहरू।
आज चाहिँ हजुरकोतिर कस्तो छ मकैहरू, कस्तो के के रोप्नु भएको छ? किनभने अहिले यस्तो गर्मीले गर्दाखेरि मकैहरू पनि राम्रो भएको छैन। हामीले चाहिँ यत्तिको चाहिँ पानीमा, पानी आफै घरको पानी, इनारको पानी अनि धाराको पानी गरेर हालेर यत्तिको गरेको, नत्र भने त पानी त आएकै छैन आकाशबाट चाहिँ। अरूहरूको मकै त धेरै ठाउँको मकैहरू त
तलतिरको मकै हेर्नु न, तल्लो गडाको तल्लो खेतको चाहिँ सुकिसकेको छ मकै, यहाँको चाहिँ पानी हालिहाली
पुरै सुकिसकेको छ बारी। सास फेर्न पाएको छैन यिनीहरूले पनि।
बल्ल होस् न भ्लग भन्ने।
त्यता भर्खर लगाउँदै।
यस्तो छ हालत चाहिँ जमिनमा।
बिहान पानी परेर के गर्ने हो र, पुरै
पानी नै भिजाएन माटो। जे गर्ने हो बिहानै गर्ने साथीहरू।
कस्तो क्लियर आएको के दिदी।
दिउँसो त बाहिर निस्क्यो भने त हामी त ठाउँको ठाउँ ढल्ने हो।
यो चाहिँ बाक्लो भएको मकै हो साथीहरू, पातलो भएको ठाउँमा गएर रोप्नुपर्छ यसलाई चाहिँ, अनि पानी हालिराख्नुपर्छ। बिचरा, अब यिनीहरूलाई चाहिँ यहाँ आउँदै रोप्नु। चाहिँ बेलौतीको बोट, यति सानो बेलौती पनि फलेको छ यसमा चाहिँ, तर आँप पनि सानो बुट्टामा फुलेको छ।
यो चाहिँ ड्र्यागन फ्रुट अनि यो चाहिँ ड्र्यागन फ्रुटको चाहिँ फुल हो, जो चाहिँ फुल्ने बाँकी छ, फुलेको छैन। अनि यो चाहिँ हाम्रो सबै हाम्रो ड्याडीको मेहनत हो। अनि सबै घर वरिपरि ड्र्यागन फ्रुटहरू रोप्नु भएको छ। यहाँ पनि फुल फुलिरहेको छ, अब फुल्न बाँकी छ, कोपिला लाग्दैछ। अनि यति सबै ठाउँमा चाहिँ घरको वरिपरि जग्गाहरू चाहिँ खाली नराखिकन उहाँले चाहिँ पुरै ड्र्यागन फ्रुटहरू, फुलहरू अनि गर्ने एकदमै गर्नुभएको छ। अनि चाहिँ यो चाहिँ फल लाग्नलाई रेडी हो। अनि यसमा चाहिँ फुल फुलेर पनि फल लाग्नलाई अब यो तयारीमा छ।
यो चाहिँ के हो?
टोटे हो नि।
यो चाहिँ टोटे, टोटे नै गोलबेरा, गोल के रे, के रे यो? होइन भुटुक, बेरुलो।
ए बेरु,
यो चाहिँ बेरुलो हो। अनि हामीलाई चाहिँ नाम नआएर कहिले भुटुक कहिले गोलभेडा पनि भन्ने साथीहरू। यो चाहिँ सबभन्दा राम्रो चाहिँ यही भएको छ, यो बुट्टा चाहिँ यस्तो राम्रो छ हेर्नु सरल। यता चाहिँ अनि हाम्रो चाहिँ सानो आँप छ, आँपको बुट्टामा पनि आँप फलिसकेको छ साथीहरू। आँप सब काम सानो बुवाको काम हो, रोप्ने काम। यस्तो राम्रो राम्रो बनाउनु भएको छ। अब हजुरहरूलाई देखाउँछु मैले चाहिँ सरर लाएर, अनि हजुरहरूलाई मैले आँप पनि देखाउँछु। आँप कति सानो बोटमा कति धेरै आँप फलेको छ, हेर्नु न साथीहरू, यस्तो राम्रो फल, आँपको फुल फल, आँपको फल पाक्न लागेको कोही चाहिँ यस्तो यस्तो नुङ्गाएछ है बिचरा आँप।
साथीहरू, म बजार आएको छु। एकछिन बजारमा काम थियो, मैले काम पनि भ्याइसकेँ। अहिले चाहिँ म छेमाकोमा छु। छेमाले चाहिँ माथि जाउँ न भन्नुभएको छ, किन भनेको केही काम छ स्पेसल, के स्पेसल हो भनेर सोधेँ। उहीँ गएर थाहा हुन्छ भन्नुभएको छ। उहीँ गएर चाहिँ म तपाईँलाई देखाउने नै छु। हाम्रो छेमाको स्पेसल ठाउँ भनेको नै रिमिक्स रहेछ। अनि उहाँले चाहिँ मलाई जाउँ न त भन्नुभयो। म त कहाँ रहेछ र भनेको त रिमिक्समा नै रहेछ हाम्रो छेमाले चाहिँ। सुपुत्री छोरी, कान्छी छोरी सरिता बहिना, अनि हाम्रो चाहिँ यहाँ लक्ष्मी बहिना हुनुहुन्छ, उहाँ पनि भ्लगर हुनुहुन्छ, युट्युब भ्लगर।
बहिना भने उति गीत।
केही छैन, केही छैन। उहाँ चाहिँ हाम्रो कमेडी, हाम्रो इन्डस्ट्रीको, हाम्रो घर फ्यामिलीभरिमा, हाम्रो चाहिँ रिलेटिभभरिमा चाहिँ हाम्रो चाहिँ हजुर उहाँले आफ्नो हाँसो देखाइसक्नु भएको छ साथीहरू, तपाईँले थाहा पाइसक्नु भएको छ। अनि उहाँले चाहिँ आज यस्तो भन्नुभएको छ कि हामीलाई आज भेटौँ न त, आज रमाइलो गरौँला, हाँसौँला भन्नुभएको थियो। अब हेरौँ कतिको उहाँले चाहिँ हँसाउनुहुन्छ र हजुरलाई कतिको रमाइलो लाग्छ हाम्रो भिडियो देखेर। अनि उहाँ बहिनी चाहिँ अहिले एसएलसी भ्याएर बसेकी बहिनी हुन्, एससी दिएको अहिले चाहिँ बहिनी चाहिँ रिजल्ट आउँदैछ बहिनीको पनि, तगडा छिन् पढ्नमा चाहिँ।
केमा असारमा आउने रिजल्ट?
बहिनीको चाहिँ फर्स्ट टाइम रिमिक्स हो आज चाहिँ। उसले चाहिँ कस्तो अहिलेसम्म चाहिँ मासुहरू त धेरै खाएको कि रिमिक्स चाहिँ उसले खाएको थिएन अरे। आज चाहिँ यहाँ टेस्ट गर्न लिएर आएको उसलाई चाहिँ। ऊ चाहिँ बस्ने चाहिँ नेपालगञ्जतिर, त्यही भएर यसो सुर्खेततिरको टेस्ट गराइदिउँ भनेर। छेमा, अनि आज हामीसँग भेट्न पाउँदा हजुरलाई कस्तो खुसीको अनुभव भइरहेछ त? राइली छेमालाई भनिरहेको छु मैले। अब हाम्रो छेमा फेरि एकदम स्वार्थी कुरा गर्नुहुन्छ फेरि खाम पहिला।
हाम्रो कान्छी छेमाले आफ्नो पसलदेखि लिएर आएको। अब छेमाको प्रमोसन त गरिदिनु पऱ्यो नि त, अब पैसा त तिरौँला आफ्नो ठाउँमा। बिचमा फेरि मन मनायो फेरि पुरै कालो निलो हुनलाई लगाउनु नि। पैसा नदिने कि यिनीहरूले?
पैसा त अहिले
आएको छेमाको साथ पनि एक कुपरै उठ्छ होला पैसा त हो, दिनै पर्दैन। हाम्रो छेमा चाहिँ आइसक्नु भएको रहेछ। हामीले खाने ठाउँ चाहिँ तलतिर थियो, आज चाहिँ त्यहाँ बन्द रहेछ, अनि त्यही भएर चाहिँ हामी यता माथि आएको थियौँ। अनि उहाँले चाहिँ मिठै हुन्छ भन्नुभएको छ के अरे, अब मैले चाहिँ नखाने, अनि उहाँहरूलाई चाहिँ खानु भनेको छु। अनि साथीहरू, यस्तै हो आजको दिन, यस्तै गरेर बितिरहेको छ हाम्रो। बाहिर गर्मी छ, भित्र बसेर फेनको हावा खाएर पनि हामी चाहिँ एकदमै तातो बाख्रा जस्तो भइरहेछ हामीलाई। हेर्नुहोस्, रिमिक्स भनेको यही नै रहेछ।
हेलो छेमा, रानी छेमा, कान्छी छेमा, दिदी बहिनी, हामीले ल्याउने।
Bye bye. Thank you for watching my video.